बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यही अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी। यहाँको 6 र 6 नम्बर वडाको वडा अध्यक्षज्यू र 7 नम्बर वडा अध्यक्षज्यू कुरा गरिरहनु भएको छ। उहाँहरूले पहिला पटक पटक नापेको कुरा डिनाइ गरेर होइन, मैले सुने यहाँको एकजना वडा अध्यक्षज्यूको चाहिँ घरै पर्छ अरे भन्ने कुरा सुने, यहाँ कतिसम्म सत्य हो विभिन्न मिडिया आएको कुरा हो। अब त्यो कुराले उहाँले डिफेन्सिभ हिसाबले आउनु भएको छ। तर बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो। तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ कहाँबाट मान्छे भिड ल्याउनु भयो, गर्नुभयो, देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। त्यस कारणले हामी जनताको लागि कायम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ। अब उहाँहरू चाहिँ छलफलमा गर्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन भएको कुरा यो हो भनेर हाम्रो वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। त्यसपछि हामी यहाँ बस्छौँ, त्यसपछि के आदेश आउँछ त्यहाँ हामी त अब हेर्नुहोस्, हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर दाहिनेमा केही हुँदैन।
त्यसो भए तपाईँहरू कुनै हालतमा बस्नु पर्नुहुन्न।
हाम्रो वडा अध्यक्षज्यू र बुढानीलकण्ठ नगरपालिका मेयर साहब त्यहाँको वडा अध्यक्षज्यूहरू छलफल गरिरहनु भएको छ। हामी यहाँ कुर्छौँ, छलफल भएर आइसकेपछि उहाँहरूलाई नाप्नलाई कुनै कन्फ्युजन छ भने नाप्नलाई हामीसँग अमिन पनि छ, हामी नापेर देखाइदिन्छौँ। तर उहाँहरू भाग्न खोज्दै हुनुहुन्छ, तर हामी भाग्दैनौँ, हामी नापेर दिन्छौँ।
यो खोल्ने कहिले कहिले?
अब उहाँहरू कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर आइसकेपछि नापिसकेपछि उहाँलाई नाप्ने अझ पनि चाहिन्छ भने चारचोटि पाँचचोटि होइन, जनताको माग हाम्रो प्रेसर छ, आजै खोल्नुपर्छ भन्ने छ।
जनताको माग चाहिँ आजै खोल्नुपर्छ भन्ने छ प्रमुखज्यू।
अहिले नापीको कुरा आइसकेपछि हामी यहीँ बसिरहेको हुन्छौँ।
अहिले
कानुनी हिसाबले खरे खोलो मासेर साना साना पाइप हालेर यो डुबान भएको गाडी बगाएको तपाईँले देख्नुभयो नि, होइन,
हो, मान्छे बगायो, मान्छे बगायो,
बच्चा बगायो बच्चा।
मान्छे बगायो। त्यो कुराले हाम्रो मेयर साहबलाई पोलिरहेछ।
मान्छे बगायो, पुरै जलमग्न भयो। हो।
यो कुनै व्यक्तिगत कुरा काम गर्न आएन।
11 वर्षको बालक उज्जवल विश्वकर्माको।
ल भन्नुहोस्, यति मृत्यु हुँदाखेरि पनि उहाँहरू आफ्नो स्वार्थको लागि आफ्नो अनाधिकृत संरचना बनाएको हट्नुपर्छ भन्ने हिसाबले उहाँले अवरोध खडा गरिरहनु भएको छ। तैपनि अन्तिम वडा अध्यक्षज्यूहरूले कुरा गर्छु भनेको कारणले कुरा गर्न हामी छोड्यो, हामी कुरा धन्यवाद।